एफिसीको पत्रिका 2 अध्याय 19 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ, तर पवित्र जनहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका घरानाका मानिसहरू भएका छौ। यस प्रकारले लेखेको छ 19 पदमा, परमेश्वरको जनहरू नै पवित्र जनहरू हुन्। प्रभु येशू मसीहका रगतले, पवित्र रगतले धोई पवित्र गरिएका छन्, तिनीहरू नै पवित्र जनहरू हुन्। अनि तिनीहरू नै संसारमा परदेशी र विदेशी भए पनि स्वर्गमा तिनीहरू स्वदेशी हुन्। अनि सङ्गी नागरिक परमेश्वरका घरानाका मानिसहरू भएका छन्। किनभने जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरेका छन् तिनीहरू नै परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरीहरू हुन्। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा लेखिएको छ। अनि यहाँ 20 पदमा लेखिएको छ, प्रेरितहरू र आगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो बनिनु भएको छ। प्रेरितहरू प्रभुका दासहरू हुन्। आगमवक्ताहरूको जगमाथि प्रभुले हैन यसरी ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा गर्दै परमेश्वरले हैन यस प्रकारले परमेश्वरको भवन बनाउँदै बनाउँदै लगिरहनु भएको छ। अनि प्रभु येशू मसीह चाहिँ कुने ढुङ्गा हुनुहुन्छ, हैन, कुने ढुङ्गा हुनुहुन्छ जो डकर्मीहरूले चिनेन अनि प्रभु येशू मसीहलाई विश्वास गरेन, तिनीहरूले त्यो ढुङ्गालाई फालिदिए। तर परमेश्वरले त्यही ढुङ्गालाई कुने ढुङ्गा हैन प्रभु येशू मसीह हुनुहुन्छ, मुख्य कुने ढुङ्गो प्रभु येशू मसीह हुनुहुन्छ, जो 20 पदमा हामीले पढ्यौँ हैन। अनि 21 पदमा हामी पढ्छौँ, लेखिएको छ, जसमा प्रत्येक घर साथसाथै ठिकसँग जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। यस प्रकारले लेखिएको छ, धेरै ढुङ्गाहरू धेरै चाहिन्छ, धेरै ढुङ्गा भएर घर चाहिँ एउटै हुनुपर्छ हैन। यसै नै सबैलाई जोडेर ठिक ठिकसँगले मिलाउँदै मिलाउँदै परमेश्वरले यो घर हैन बनाउँदै लानुभएको छ, जुन चाहिँ घर हो परमेश्वरको पवित्र मन्दिर। पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा लेखिएको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ हैन। यस प्रकारले परमेश्वरले आफ्नो भवन पवित्र मन्दिर हैन बनाउँदै बनाउँदै लगी।